आमा तिम्रो काख भन्दा पर सोचे जस्तो कहाँ हुँदो रहेछ र, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ अर्घाखाँचीबाट एकदमै मिठो स्वर भएकी बहिनी आउनुभएको छ हामीसँग, निर्मला नेपालीजी हुनुहुन्छ। उहाँसँग रमाइला कुराकानी गर्नेछौँ र उहाँले चाहिँ काठमाडौँ आइसकेपछि के कस्तो लाग्यो यो बारे पनि सोध्नेछौँ। निर्मला बहिनीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर एकदमै। हजुरहरूलाई?
एकदमै आरामै छ हामी पनि। कस्तो लागिरहेको छ काठमाडौँको मौसम? कति भयो काठमाडौँ आइपुगेको तपाईँ?
अहिले चाहिँ ठ्याक्कै एक हप्ता भयो, एकदमै राम्रो अनि रमाइलो लागिरहेको छ।
तपाईँको इन्टरभ्यू चाहिँ हामीले पेजमा राख्नु भएको थियो अनि त्यो हेरेको एकदम आवाज पनि मन पर्यो। यो बहिनीको चाहिँ इन्टरभ्यू लिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले तपाईँको लागि आज यहाँ हामी उपस्थित भएका छौँ। सुरुमा चाहिँ तपाईँको होइन स्वरबाटै जाउँ, त्यस पछाडि हाम्रो मिडियाका दर्शकहरूलाई पनि तपाईँको स्वर सुन्ने मौका मिल्छ। ल, सुरुमा तपाईँको एउटा गीत, कुनै गीतबाट जाउँ।
हस् हुन्छ। आमा तिम्रो काख भन्दा पर सोचे जस्तो कहाँ हुँदो रहेछ र, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। यति नै।
आहा, अति नै मिठो आवाजको धनी हुनुहुन्छ। यो अर्घाखाँचीको मौसम र काठमाडौँको मौसम उस्तै लाग्यो कि लागेन तपाईँलाई?
झन्डै उस्तै उस्तै भनौँ न। उहाँभन्दा चाहिँ यता अलि गर्मी कम छ, उतातिर गाउँतिर भएर होला गर्मी नै अलि धेरै नै छ उतातिर। हजुर।
तपाईँ यो गीत सङ्गीत कला क्षेत्रमा गीत गाउने चाहिँ आफूले आफूलाई चाहिँ कतिखेरबाट पाउनुभयो म यो गीत गाउँछु भन्ने?
गीत गाउँछु भन्ने चाहिँ मैले गीत त सानैदेखि गुनगुनाउँथेँ, तर त्यति फोकस दिएको थिएन नि त गीत गाउन। गीत सङ्गीतमा लागेपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने मलाई थाहा थिएन। अहिले चाहिँ अब रहर जाग्यो एकदमै, गीत सङ्गीतमा लाग्नुपर्छ, मैले पनि केही गर्नुपर्छ भन्ने चाहिँ लागेर अगाडि बढेको।
तपाईँको पहिलो अन्तर्वार्ता कसले लिनुभएको थियो? कसरी त्यो चाहिँ माहौल मिल्यो?
उतै गाउँकै एकजना दाइ हुनुहुन्थ्यो, यो अर्घाखाँची बुलेटिन यो फोन गर्नुभएको रहेछ उहाँलाई। मैले सुरुमा अन्तर्वार्ता चाहिँ त्यही अर्घाखाँची बुलेटिनलाई चाहिँ दिएको थिएँ। उहाँलाई फोन गरिदिनु भएको रहेछ, उहाँ मेरो घर पुग्नु भएको थियो, उहीँ दिएको थिएँ।
अनि के कस्तो प्रतिक्रिया पाउनुभयो दर्शकहरूबाट? तपाईँको यो इन्टरभ्यू सुनेपछि तपाईँका साथीहरूबाट, तपाईँका छरछिमेकीहरूबाट के कस्तो प्रतिक्रिया पाउनुभयो?
एकदमै राम्रो, अगाडि बढ्नुपर्छ नानु, तिम्रो प्रतिभा बाहिर देखाउनुपर्छ, हाम्रो ठाउँको गाउँको नाम राख्नुपर्छ भन्नुहुन्थ्यो। राम्रो राम्रो कमेन्टहरू गर्नुभएको थियो सबैजनाले, दर्शक श्रोताहरूले सबै एकदमै सपोर्ट गर्नुभएको छ त्यसमा। दर्शक श्रोताहरूप्रति अब एकदमै आभारी छु भन्न चाहन्छु। एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ त्यसमा चाहिँ।
तपाईँको चाहिँ गीत सुनिरहँदा लोक गीतलाई चाहिँ एकदमै सुन्नुहुने रहेछ, तपाईँले गुनगुनाउनु हुने रहेछ। अन्य प्रकारको गीतहरू पनि सुन्ने गर्नुभएको छ कि छैन?
सुन्छु गीतहरू त म प्रायः सबै नै सुन्छु, लोकगीत आधुनिक होइन, तर मलाई मनपर्ने भनेको लोकदोहोरी नै धेरै मनपर्छ मलाई, त्यही नै हो।
जस्तो तपाईँको गाउँठाउँमा तपाईँका साथीभाइले तपाईँलाई स्कुल जाँदा होस् या मेलापात जाँदा होस् के कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो तपाईँले गुनगुनाइरहँदा?
मैले मेलापात जाँदा स्कुल जाँदा गीत गाउँथेँ, एकदमै गुनगुनाउँथेँ। साथीहरूले भन्नुहुन्थ्यो राम्रो छ, तिमीले केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो। साथीहरूले एकदमै साथ सपोर्ट गर्नुहुन्थ्यो। हजुर।
कतिसम्म पढ्नु भएको छ? स्कुलमा या कलेजमा पढ्नु भएको छ कि छैन, के गर्नुभएको छ?
मेरो पढाइ चाहिँ त्यति धेरै छैन।
हजुर
सानैदेखि दुःख पाएको मान्छे, पढाइलाई त्यति फोकस दिएन मैले।
हजुर।
त्यति धेरै पढेको छैन, ठ्याक्कै खुलाउन चाहिँ चाहेन। हजुर।
कतिजना परिवारमा सदस्यहरू कतिजना हुनुहुन्छ तपाईँको फ्यामिलीमा चाहिँ?
मेरो फ्यामिलीमा बाबा, मम्मी अनि हामी 5 जना छौँ।
हजुर।
एउटा दाइ, एउटा भाइ, एउटा बहिनी, एउटा दिदी।
ए, उहाँहरूले के भन्नुहुन्छ तपाईँको गीत सुनेर?
हजुर।
गीत क्षेत्रमा लाग भन्नुहुन्छ कि यो काम छैन, अब अन्य कुरा गर, कमाउने चिज गर भन्नुहुन्छ, के भन्नुहुन्छ?
त्यस्तो कमाउने चिज गर त भन्नुहुन्न, प्रतिभा देखाउनुपर्छ अनि कोसिस गर्नुपर्छ, एक दिन अवश्य सफलतामा पुगिन्छ भन्नुहुन्छ दिदीहरूले, बहिनीहरूले, सबैले त्यही भन्नुहुन्छ।
तपाईँले लोकगीत गुनगुनाइरहँदा लोकगीतका स्रष्टाहरू धेरै हुनुहुन्छ, तपाईँलाई मनपर्ने गायक गायिकाहरू को को हुनुहुन्छ?
मलाई ठ्याक्कै यही मनपर्छ गायक गायिका भनेर चाहिँ त्यस्तो छैन, मलाई प्रायः सबै मनपर्छ गायिकाहरू।
जस्तो स्पेसल हुन्छ नि यो गायिका जस्तो गाउन पाए हुन्थ्यो, यसरी चम्किन पाए हुन्थ्यो, र एउटा प्रेरणाको स्रोत जस्तो यही गायिकाले गाएका चाहिँ मलाई गीतहरू मनपर्छ भन्ने एउटा हुन्छ नि मनै पर्ने भित्रदेखि।
गायक नै सबै उस्तै मेरो लागि, मलाई यही मनपर्छ चाहिँ भनेन होइन, मलाई मेरो लागि सबै कलाकार एउटै हुनुहुन्छ, सबैको गीतहरू मनपर्छ, त्यही नै भनौँ न।
त्यस्तो तपाईँले कतै आफ्नो प्रतिभा यो मिडियामा बाहेक अन्य कहीँ स्टेज चढेर प्रतिभा देखाउने त्यस्तो मौका कहीँ पाउनु भएको छ?
मैले चाहिँ एकचोटि स्कुल पढ्दाखेरि चाहिँ स्कुलबाट एउटा तिज प्रतिया गीत हुन्थ्यो, कार्यक्रमहरू राख्नुहुन्थ्यो, त्यतिखेर चाहिँ गएको थिएँ म, घरदेखि आधा घन्टाको बाटो गएको थिएँ।
हजुर।
त्यतिखेर चाहिँ स्टेजमा गाएको थिएँ मैले। त्यसपछि चाहिँ त्यति फोकस दिएन। स्कुलबाट चाहिँ कहिलेकाहीँ शुक्रबार कार्यक्रम हुन्थ्यो, त्यतिखेर चाहिँ गाउँथेँ मैले।
जस्तो यो गीत सङ्गीत बाहेक चलचित्रहरू अन्य कुराहरू कतिको हेर्ने गर्नुभएको छ?
हेर्छु मैले, चलचित्रहरू पनि हेर्छु।
फिल्महरू हेर्ने गर्नुभएको छ?
हजुर।
को मनपर्छ नेपाली चलचित्रका नायक नायिका हजुरलाई मनपर्ने हुन्छ?
मलाई सबै नै मनपर्छ।
एकमुष्टमा मनपर्छ तपाईँ?
एकमुष्टमा सबै मनपर्छ, त्यस्तो मन नपर्ने भन्ने कुनै पनि छैन, सबै मन पर्नुहुन्छ।
मनपर्ने बिचमा पनि स्पेसल हुन्छ नि त्यस्तो।
मेरो लागि सबै स्पेसल, त्यही नै भनौँ।
जस्तो जस्तो रियालिटी सोहरू धेरै छन्, जस्तो नेपाल आइडल, त्यसपछि भोइस अफ नेपाल, अन्य रियालिटी सोहरू पनि छन्। जस्तो तपाईँको गाउँतिर पनि एफएमहरूमा त्यो एफएमले नै सञ्चालन गरेको पनि हुनसक्छ त्यस्ता भाकाहरू। तपाईँ त्यसमा जाने प्रयास या भाग लिने त्यस्तो केही गर्नु भएन?
नै त्यस्तोमा चाहिँ अहिलेसम्म गरेको छैन।
एफएममा पनि गीत गाउने जस्तो फोन इन कार्यक्रमहरू हुन्छ नि, त्यस्तो फोन गाउनु भएको छ?
मैले गाउँथेँ त्यतिखेर, स्कुल पढ्दा नै गाउँथेँ मैले, यो फोनमा गाउँथेँ त्यस्तो।
हजुर।
हजुर, रेडियो सुन्दा चाहिँ गाउँथेँ अलिअलि।
के भन्नुहुन्थ्यो उहाँहरूले, जस्तो एफएमहरूबाट तपाईँको स्वर राम्रो छ यताउति भनेर तपाईँलाई मोटिभेट एउटा चाहिँ अगाडि बढाउने प्रेरणा
राम्रो छ भन्नुहुन्थ्यो। हजुर हजुर।
राम्रो छ भन्नुहुन्थ्यो? जस्तो अर्घाखाँचीबाट गीत सङ्गीतको लागि एउटा चाहिँ काठमाडौँ आइपुग्नु भएको छ, यहाँ आएर तपाईँले पाउनुभएको प्रतिक्रिया, जस्तो कसैले तपाईँलाई त्यो अन्तर्वार्ता हेरिसकेपछि गीत गाउनलाई अवसर दिने यताउति के भयो?
नै त्यस्तो चाहिँ छैन अहिलेसम्म।
ए, अहिलेसम्म तपाईँले अन्तर्वार्ता मात्रै दिइराख्नु भएको छ, त्यस्तो अवसरहरू अहिलेसम्म पाउनु भएको छैन।
हजुर।
यहाँ चाहिँ काठमाडौँमा कोसँग कसरी बसिरहनु भएको छ अहिले चाहिँ?
नै छैन। म आएको चाहिँ एक हप्ता भयो। मेरो फुपूको छोरी यहीँ हुनुहुन्छ, उहाँसँगै बसिरहेको छु। दिदी हुनुहुन्छ मेरो।
फुपूको छोरीसँग बसिरहनु भएको छ। ए, काठमाडौँ चाहिँ के अरे अन्तर्वार्ता दिएर चाहिँ एउटा चाहिँ गीत सङ्गीतमा लाग्छु भनेर आउनु भएको हो?
हजुर हजुर, एकदमै
के छ सिक्ने गर्ने, यो सिकेर पनि जानुपर्छ या अगाडि बढ्नुपर्छ भन्ने तपाईँको सोच आएको छ कि छैन?
आएको छ एकदमै। मलाई अलिअलि अब गायक गायिकाहरूले गाएको गीत गुनगुनाउन त आउँछ, मैले सङ्गीत त सिकेको छैन नि त, अब सिक्नुपर्छ भन्ने चाहिँ छ। हजुर हजुर, एकदमै।
सिक्नुपर्छ भन्ने चाहिँ छ। ओके, अर्को एउटा कुनै एउटा गीत गाउनु त तपाईँले मन पराएको जुनसुकै गीत गाउनुहुन्छ।
हस् हुन्छ। बेगरेको वर्षा दिनु भा छैन, तिमीलाई जान दिन कपाल कोरेर नजाउन मायाले एक्लै छाडेर। यति नै।
आहा आहा, एकदम मिठो। यो बाहेक तपाईँले आधुनिक गीतहरू गाउने गर्नुभएको छ कि नै? अलिअलि कुनै एउटा गीत गाइदिनु न, कुनै एउटा आधुनिक गीत तपाईँलाई मनपर्ने।
आधुनिक चाहिँ अलि सक्दिनँ।
गाउनु सक्नुहुन्न?
हजुर।
के अरे सुन्नु त भएको होला नि, त्यतातिर नै आधुनिक गीतहरू त प्रायः सुनिरहनु भएको हुन्छ मान्छे।
हजुर, थोरै प्रयास गर्छु।
तर तपाईँले चाहिँ फोकस आधुनिक गीत पनि कस्तो रहेछ, तपाईँको भोकलमा सुट हुँदो रहेछ कि नै भनेर दर्शकले प्रतिक्रिया दिनुहुन्छ तपाईँ पनि। ओके,
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनेनौ। अलि गाह्रो नै भयो।
होइन, मिठो गाउनुभयो है, एकदम राम्रो गाउनुभयो। तपाईँलाई यो एलिनाले गाएको गीत कतिको मनपर्छ? एलिना चौहान,
एकदमै मनपर्छ।
उहाँको विवाहको भिडियो एकदम भाइरल, भर्खरै बिहे गर्नुभएको छ, अन्तर्वार्ता पनि भाइरल हुनुभएको छ। के जस्तो लाग्छ तपाईँलाई यो देखिसकेपछि?
अब के जस्तो भन्दा पनि अब राम्रो छ। वैवाहिक जीवनको शुभकामना उहाँलाई।
त्यही भन्न चाहनुहुन्छ?
हजुर, एकदमै उहाँको फ्यान।
ओके, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँका जुन इच्छा रहरहरू छन् पुरा हुन्, सङ्गीतमा लाग्ने, गाएर एकदम माथिसम्म पुग्नुहोला। फेरि यस्तै यस्तै अन्तर्वार्ताहरू लिन पाइयोस्। कति समय बस्नुहुन्छ काठमाडौँ?
अब बस्दैन होला धेरै, फर्किनै पनि पर्यो होइन। गाउँघरतिर अब मेलापातको काम धेरै हुन्छ, अब फर्किन्छु होला, बस्दैन धेरै दिन।
हजुर,
हजुर।
अब 2-4 दिन बसेर फर्किनुहुन्छ।
हजुर, 2-4 दिनलाई चाहिँ यतै छु।
ओके, यहाँको समय दिनुभयो हामीलाई धेरै धेरै धन्यवाद। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ र हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै तपाईँका दर्शकहरूलाई कुनै एउटा गीत गुनगुनाएर अनि बिदा हुन चाहन्छु ल।
भाग्य फुट्यो सिसा झैँ झरमै दोधारमा छु, बाँचु कि मरौँ मै घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, आइजान पापी काल मलाई लैजान, बरै मलाई लैजान। यति नै।
ओके, एकदमै मिठो आवाज छ यहाँको, दर्शकहरूले प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ र तपाईँको गीत सङ्गीतमा अग्रगामी छलाङै मारोस् होइन, र यहाँलाई धेरै धेरै शुभकामना भन्दै उत्तरोत्तर प्रगतिको कामना। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।